हामीले अडियो सार्वजनिक गरेपछि अन्नपूर्ण पोस्ट र कान्तिपुरले प्रेस काउन्सिलमा उजुरी दिएको सार्वजनिक गरेको छ। साथै काउन्सिलले समेत हामीलाई उक्त अडियो सहितको समाचार 24 घण्टाभित्र हटाउन निर्देशन दिएको थियो। तर 400 भन्दा धेरै मुद्दा मात्र होइन, एउटा संवैधानिक निकायले गर्ने काम सम्बन्धी कानुन नै खारेज गर्ने विषयमा सर्वोच्चको संवैधानिक इजलासमा चलिरहेको मुद्दामा अग्रिम यस्तो आदेश आउँछ भन्न सक्ने, अख्तियारका विरुद्ध बयान नदिए बदनाम गर्न समाचार आउँछ भनेर धम्की दिने र आदेशको 2 दिन अघि बदनाम गर्दै समाचार प्रकाशन गर्ने, आदेश सकिएपछि अख्तियारको अति सकियो भनेर सम्पादकीय लेख्नुलाई अनुसन्धानको विषय बनाउनु पर्दैन। गम्भीर अपराधमा शङ्कास्पद भूमिका देखिएको आरोप लागेका व्यक्तिले उजुरी दिएकै भरमा जिम्मेवार सञ्चार माध्यमले भाग 1 भनेर सार्वजनिक गरेको समाचारलाई अन्य भागहरू आउनु पूर्व नै 24 घण्टाभित्र हटाउन दबाब दिइनु हामीलाई हतोत्साहित पार्न प्रयास गरिएको त होइन भन्ने हामीलाई लागेको छ। यसका अन्य भागहरू पनि छन्। यो मुद्दाबाट फाइदा उठाउनेहरू को को थिए र उनीहरूले अख्तियारलाई हराउन के के गरे भन्ने विषय त आउनै पर्छ। हामी हाम्रो स्रोतमाथि ढुक्क छौँ, उक्त अडियोको वास्तविकतामाथि पनि हामी ढुक्क छौँ। त्यसैले सार्वजनिक भएको अडियोमा नाम लिएका व्यक्ति, संस्था र उनीहरूका बारेमा गम्भीर अनुसन्धान हुनुपर्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई कमजोर बनाउने उद्देश्यले सर्वोच्च अदालतबाट आदेश गराउन भएको जालसाजीको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्काल अनुसन्धान गर्नुपर्छ। जिम्मेवार निकायहरूबाट अनुसन्धान नै नभइकन स्टिङ अपरेसनमा नाम लिइएका शङ्कास्पद व्यक्तिको उजुरीको आधारमा यति गम्भीर विषयको समाचार सहितको अडियो हटाउनु हाम्रो दर्शक, श्रोता र पाठकमाथि अन्याय हुने ठानेका छौँ।